हामीले हाम्रो बोली वचन व्यवहार एकदमै फरक गर्नुपर्छ। अनि हामीले बोली वचन व्यवहार फरक गर्न सकेनौँ भनेदेखि हामीले चर्चमा गएको, हामीले परमेश्वरलाई विश्वास गरेको काम लाग्दैन। हामी पूर्ण रूपमा निष्ठुरी बन्नु हुँदैन। हामी चाहिँ दया मायाले भरेको मान्छे, हामी जहिले पनि परमेश्वरको अनुग्रह पाएको मान्छे। हामी अब्राहमलाई जसले श्राप दियो उसलाई श्राप लाग्छ, अनि अब्राहमलाई जसले आशिष दियो उसलाई आशिष लाग्छ। अनि त्यसकारण हामीलाई कसैले श्राप दियो भने त्यो श्राप हामीलाई लाग्दैन। अनि श्राप लाग्दैन भनेर हामीले लापरवाही काम पनि गर्नु हुँदैन। हामीलाई चाहिँ श्राप लाग्दैन भनेर हामीले जे पाए त्यो काम गर्यो भनेदेखि हुँदैन। हामीले चाहिँ ठिक राम्रो काम गर्नुपर्छ। हामीले चाहिँ एकदम हाम्रो बोली वचन व्यवहार राम्रो हुनुपर्छ। हामीले चाहिँ अन्याय गरे तापनि हामीले सहनुपर्छ। मलाई थाहा छ, अनि कोष भाइको घरको नजिकै मान्छेले जग्गा मिचिराखेको छ। जसले पनि हामी क्रिस्चियनहरूको जग्गा मिचिहाल्छ, किनभनेदेखि हामी चाहिँ नराम्रो व्यवहार गर्न सक्दैनौँ, कसैलाई चित्त दुख्ने गरी भन्न सक्दैनौँ, अनि जग्गा मिचिहाल्छ। अनि पैसा लियो भनेदेखि दिनै गाह्रो हुन्छ। मैले चाहिँ एकजना मान्छेलाई, आफ्नै मान्छे भनौँ न, आफ्नै मान्छेलाई चाहिँ मेरो सञ्चय कोषको पैसा सापट्टि लिएर दिएँ, दिँदै दिँदै के भयो होला? सञ्चय कोषको पैसा भनेको धेरै ब्याज लाग्छ कि, हामीले ब्याज चक्रवर्ती ब्याज जस्तै लाग्छ हाम्रो सरकारी पैसाको सञ्चय कोषको पैसा। त्यस्तो पैसा दिँदाखेरि पनि जुन समयमा दिनुपर्ने, एक वर्षमा दिनुपर्ने 4 वर्ष भएर पनि दिँदैन। अब धेरै पैसा लिएको 12 वर्षसम्म पनि नदिकन बस्दाखेरि के भयो होला? अनि त्यसकारण चाहिँ तर हामीले चाहिँ सम्हाल्नु पर्ने रहेछ। हामीले चाहिँ तितो वचन बोल्यो भनेदेखि जीवनभरिलाई पुग्ने रहेछ। त्यो मान्छेले चाहिँ नि हामीलाई चाहिँ कहिल्यै पनि हामीसँग बोल्नै गाह्रो मान्छ। त्यसकारण चाहिँ हाम्रो बोली वचन व्यवहार हामीले चाहिँ नि परमेश्वरलाई विश्वास गरेको कारणबाट बरु नोक्सानी सहेर हामी कसैले पैसा लिन आयो भनेदेखि माया मारेर दिनुपर्ने रहेछ। यो मान्छेले पैसा ल्याइदिन्छ भनेर दियो भनेदेखि उधारो, पसलमा बस्दाखेरि उधारो दियो भनेदेखि त्यो उधारो पनि दिँदैन। अनि हाम्रो चाहिँ कोष भाइको एकपटक चाहिँ एउटा कसाईले धेरै कुखुरा लगेर पैसै दिएन, पैसा दिनु पर्यो भनेर त्यो मान्छे त मरेको, त्यो मान्छे मरेको भने उसलाई मारिदिएको उसको श्रीमतीले त्यो पैसा खानको लागि कस्तो भयो होला। अनि मैले चाहिँ एक वचन के भने भएको पैसाबाट अलिअलि दिए हुन्छ नि भने त मलाई चाहिँ त्यो ससुरोले चाहिँ नि मोटरसाइकल किन्ने पो विचार गर्यो। अनि त्यो मान्छे चाहिँ मर्यो पछि। त्यसकारण चाहिँ नि हामीले सहनुपर्छ, सहेको जस्तो सह सह सह, सहनै नसके पनि सह भनेर परमेश्वरको वचनले भनिराखेको छ प्रियहरू हो। त्यसकारण हामी निष्ठुरी नबनौँ, हामी चाहिँ सहनशीलता हुनुपर्छ, तर कुवाक्य पनि नबोलौँ। यसकारण चाहिँ नि मलाई उसको सहायता चाहिँदैन जस्तो कहिले पनि भन्नु हुँदैन। कसलाई के चाहिन्छ के चाहिँदैन, भोलि कस्तो समस्या पर्छ अनि हामीलाई थाहै छैन भोलिको कुरा। अनि हामीलाई भोलिको कुरा थाहा नपाएको कारणबाट हामी चाहिँ जहिले पनि परमेश्वरमा आशा भरोसा र विश्वास गर्नुपर्छ। अनि त्यसकारण हामीले चाहिँ कसैलाई एक टुक्रा पाउरोटी दियौँ भनेदेखि त्यसमा अलिकति क्रिमहरू राखेर दियो भनेदेखि त्यो मान्छेले धन्यवाद साथ त्यो पाउरोटी लिएर खान्छ। तर त्यो पाउरोटीमा अलिकति फोहोर राखेर दियो भनेदेखि के भन्छ होला? हो कि पाउरोटीमा एउटा क्रिम राखेर स्वादिलो गरेर दियो भनेदेखि त्यो मान्छे खुसी भएर thank you भन्छ। तर त्यो पाउरोटीमा अलिकति फोहोर भयो भनेदेखि त ओहो यो मान्छे कस्तो खालको मान्छे रहेछ भनेर चाहिँ उसले कस्तो खालको व्यवहार गर्छ होला, हामीले त्यस्तो सम्झाउनु पर्छ। त्यसकारण हामीहरूले गरेको व्यवहारले चाहिँ हामीले बोली वचनले चाहिँ नि, बोलीले दुख्दैन, बोली वचनले दुख्छ भन्छ के। योभन्दा अब चाहिँ भनौँ न 100 वर्ष अघि एउटा मान्छेले के खायो भन्ने कुरा केही पनि थाहा छैन, उसले के बोल्यो भन्ने कुरा 100 वर्षपछि पनि थाहा हुन्छ। अब भनौँ उदाहरणको लागि अब चाहिँ बुद्धले म ईश्वर पनि होइन ईश्वर पनि छैन भनेको थियो उसले। त्यो उसले बोलेको कुरा अब मान्छेहरूले थाहा पाइराखेको छ। अहिले पनि म ईश्वर पनि होइन, ईश्वर पनि छैन। अनि यसरी बोलेको कुरा चाहिँ हजारौँ वर्षसम्म रहिरहन्छ। अनि खानेकुरा चाहिँ आज खायो भोलि खानुपर्छ, भोलि खायो पर्सि खानुपर्छ, अनि त्यो चाहिँ एकछिनको लागि मात्रै हो। तर बोली वचन भन्ने चिज चाहिँ हजारौँ वर्षपछि पनि रहिरहन्छ। अब 2000 भन्दा 2500 वर्ष अघि चाहिँ बोलेको कुरा हामी उसले यस्तो बोलेको थियो भनेर हामी भन्न सक्छौँ प्रियहरू। यसकारण चाहिँ हामीले चाहिँ बोलेको बोली वचनमा चाहिँ एकदम परमेश्वरले हामीलाई हेरिराखेको छ। परमेश्वरको अनुग्रह अनि कृपा हामीले पाइराखेको छौँ। हामीले दया गर्ने, माया गर्ने, कृपा गर्ने, एक आपसमा सहायता गर्ने, के गर्न सक्छु म? हामी मण्डलीमा जाँदाखेरि यो मण्डलीमा म के गर्न सक्छु भनेर जानेर यो मण्डलीबाट मैले के फाइदा लिन सक्छु भन्नेमा आकाश र जमिन फरक हुन्छ। यो मण्डलीमा म के कस्तो खालको सहयोग गर्न सक्छु भनेर भन्दाखेरि कति राम्रो भयो, यो मण्डलीबाट मैले कति सहायता, कति नाफा गर्न सक्छु होला। अनि धेरै किसिमको मानिसहरू मण्डलीमा आउँछ। कोही चाहिँ राम्रो केटी पाउँछ कि, कोही राम्रो केटा पाउँछ कि, कोही जागिर पाउँछ कि, कोही विदेश जान पाउँछ कि, कसैले कसैलाई ठग्न पाउँछ कि भनेर आउँछ। यसकारण चाहिँ नि हामी कस्तो खालको मन छ। अनि कति मान्छेलाई जतिसुकै प्रार्थना गरे पनि निकै हुँदैन। किन निको हुँदैन होला? उसले चाहिँ नि भित्र विश्वासै गरेको छैन, यसले मलाई प्रार्थना गरेर निको पार्न सक्दैन भन्ने उसले मनमा सोचेको छ भनेदेखि निको हुँदैन। तपाईँ र मेरो प्रार्थनाले निको हुने होइन, तिम्रो विश्वासले तिमी निको भएको छौ भने बाइबलमा। यस हामीहरूले जेसुकै भए तापनि हामीले रिसाउनु हुँदैन, हामी रिस गर्नु हुँदैन। अनि हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ। अनि कतिपटक चाहिँ यो हामीले चाहिँ बस पर्खिराखेको हुन्छौँ, बस चाहिँ कहिलेकाहीँ स्वाटै लगेको हुन्छ, ए मलाई छोडेर गयो भनेर, यो बस त पल्टीको होस् भनेर हामीले मनमा राख्यौँ भने त्यो बस त पल्टिन्छ कहिलेकाहीँ। हाम्रो मुखमा त्यस्तो खालको शक्ति हुन्छ। त्यसकारण चाहिँ नि एउटा मानिसले चाहिँ बस पर्खिराखेको थियो, अनि 2 मिनटमा चाहिँ अबेला भएर त्यो बस लगेछ। अनि परमेश्वरले पनि मलाई के गरे होला, 2 मिनट पनि नपर्खेको, म कति आतुरी गरेर आएको थिएँ भनेर उसले सोचेको बेलामा चाहिँ म आज जानु पाएन, अब भोलि मात्रै जाने भनेर भोलि जाँदाखेरि त्यो बस त अन्तै लडिराख्यो। परमेश्वरले उसलाई बचाउने इच्छा गरेर चाहिँ लगेको रहेछ भन्ने कुरा चाहिँ उसले सम्झ्यो। त्यसकारण परमेश्वर जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ भनेको कुरा यो हो प्रियहरू। यसकारण चाहिँ नि हाम्रो बोली वचनमा चाहिँ नि एकदम शक्ति हुन्छ। हामीले चाहिँ नि परमेश्वरको शक्ति हामीलाई दिएको हुन्छ। यसकारण जिब्रोमा चाहिँ त्यस्तो खालको शक्ति हुन्छ। रोमी 3:13-14 तिमीहरूको जिब्रोमा कुवाक्य छ, कुवाक्य छ भनेदेखि त्यस्तो सर्पको जस्तो विष हुन्छ। त्यस्तो चाहिँ नि तिमीहरूको बोली वचन नगर भन्नुहुन्छ परमेश्वर। अनि त्यसकारण बोली वचन भन्ने चिज एउटा बोलीले पनि मान्छेहरू चिनिहाल्छ। हामीले कुवाक्य बोल्यौँ भनेदेखि हामीलाई शिरदेखि पाउसम्म यसो हेर्छ, कस्तो खालको मान्छे रहेछ यो, कस्तो बोली बोलेको, कसैको जस्तो बोली बोल्दो रहेछ बा भनाउने र ओहो कस्तो एक शब्द बोलेको मेरो हृदयमा कस्तो आनन्द आयो, कति राम्रो बोली वचन बोलेको यो मान्छे, कस्तो खालको शिक्षा पाएको, कस्तो घरानाको मान्छे। त्यसकारण हाम्रो हुन्छ, हामीले चाहिँ जहिले पनि मसँग परमेश्वर हुनुहुन्छ, मैले परमेश्वरको बोली वचन बोल्नुपर्छ भनेर चाहिँ नि हामी जहिले पनि त्यस्तो खालको बोली वचनमा हामी हुनुपर्छ भनेर चाहिँ नि भनेको छ। अनि उपदेशक 10:12 पनि हामीले जे पाए त्यो बोली वचन बोल्नु हुँदैन। जस्तो फिल्टर गरेको पानी कस्तो हुन्छ, अनि फिल्टर गरेको पानी खानु र फिल्टर नगरेको पानी खानुमा फरक हुन्छ। जस्तो हाम्रो घरको झ्यालहरूमा ढोकाहरूमा हामीले जाली राख्यौँ भनेदेखि बाहिरको लामखुट्टेहरू आउँदैन। अनि लामखुट्टे आएन भनेदेखि हामी आनन्दसँग सुत्न सक्छौँ। हामीले झ्याल खुल्ला राख्यौँ भनेदेखि आजभोलि लामखुट्टे प्रशस्त हुन्छ, अनि लामखुट्टेले चाहिँ भित्र आएर टोकिहाल्छ। त्यस्तै हाम्रो बोली वचन व्यवहार पनि हामीले कस्तो खालको चाहिँ हामीले जाली राखेको छौँ, हाम्रो मुखमा जाली राख्नुपर्छ, हाम्रो चाहिँ ओठमा जम्मै ठाउँमा हामीले कन्ट्रोल गर्नुपर्छ।
हामी जहिले पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर मसँग बोल्नुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर हामीले चाहिँ परमेश्वरको सम्झ्यौँ भनेदेखि हामी कसैलाई पनि त्यस्तो खालको चित्त दुख्ने खालको चाहिँ मर्ने खालको हरेक चिज हुन्छ। मानिसको बोली वचनमा मान्छेहरूले प्राण छोड्छ। कति मान्छेहरूले कतिले चाहिँ ओलीको नाम लिएर मरिराखेको छ, शेरबहादुर देउपाको नाम लिएर मरिराखेको छ, उनीहरूको सर्वस्व भइराखेको छ, अनि ऋणमा डुबिराखेको छ, ऋणमाथि ऋण थपेको छ, अनि औषधि गर्दाखेरि निको हुँदैन, अनि दसौँ बिसौँ लाख राखेर अलि ऋण लागेको छ, घरमा चार पैसा छैन। त्यसकारण चाहिँ नि मानिसहरूलाई यस्तो खालको समस्या परेपछि अनि हस्पिटलको माथि टुप्पामा गएर फाल हाल्न जान्छ। अनि त्यस्तो फाल हालेको बेलामा मान्छेले त्यो खराब मान्छेको नाम लेखेर गयो भनेदेखि कति नराम्रो हुन्छ। त्यसकारण चाहिँ नि हामी परमेश्वरलाई जहिले पनि हामीले सम्झेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि एकदम राम्रो हुन्छ। हामीले आफ्नो मुख आफै हाम्रो मुखमा चाहिँ बोली वचनमा हामीलाई रिस आयो भनेदेखि नोक्सान भएको बेलामा, घर जलेको बेलामा, मान्छेहरूको तलमाथि भएको बेलामा मान्छेले तुच्छ गर्दाखेरि हामीले कति रिस उठ्छ। त्यसकारण चाहिँ नि जुनसुकै बेला पनि हामी रिसाउनु हुँदैन। रिस त गर तर पाप चाहिँ नगर भनेर परमेश्वरको वचनले भन्छ। रिस चाहिँ गर्नुहुन्छ तर पाप चाहिँ गर्नु हुँदैन के हामीले चाहिँ। त्यसकारण चाहिँ नि हामीले चाहिँ याकुब 3:9-10 पनि हामी परमेश्वरले हामीलाई चाहिँ हामीले परमेश्वरको बोली वचन बोल्नुपर्छ। हामीले चाहिँ जे पायो त्यो बोल्नु हुँदैन। हाम्रो मुखबाट एउटा धाराबाट पानी निस्केको जस्तै मिठो पानी र तितो पानी निस्कनु हुँदैन, मिठो मात्रै निकाल्नुपर्छ। अनि त्यसकारण चाहिँ नि हामीले चाहिँ नि परमेश्वरलाई सम्झेर हामीले बोली वचन बोल्नुपर्छ। तितो पानी निस्क्यो भनेदेखि राम्रो हुँदैन। अनि हामीले चाहिँ भजन सङ्ग्रह 14:3 हाम्रो बोली वचन राम्रो हुनुपर्छ। हाम्रो ओठबाट निस्कने बोली वचन एकदम राम्रो हुनुपर्छ भनेर भनिएको छ। यसकारण हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्नु, अत्याचारमा परेकोहरूलाई हामीले छुटकारा गराउनुपर्छ। अनि त्यसकारण हामीहरूले त्यसलाई मुक्त गराउनुपर्छ। हरेक जुवा भाँचिदिनु मैले चुनेको उपवास यही हो। हामी उपवास बस्ने भनेर हामीले चाहिँ अरूलाई एकदम नम्र बोलेर अरूलाई राम्रो व्यवहार गर्नु भनेको उपवास बस्नु जस्तै हो। हामीले चाहिँ उपवास बस्नु भनेको त्यही हो कि अरूलाई दया गर्ने, माया गर्ने, आफूसँग भएको कुरा अरूलाई बाँड्ने, यो हो नि उपवास भनेको। उपवास भने 3-4 दिन नखाइकन बसेर मात्रै हुन्छ र? मसँग क्यान्सरको औषधि छ, म क्यान्सरको औषधि कसलाई पनि दिन्न, त्यो डेट एक्सपायर भएर गयो भनेदेखि के मतलब भएर मसँग क्यान्सरको औषधि भएको? यसकारण चाहिँ नि आफ्ना जाति भाइसँग नलुक्नु, हामीले दया माया गरेर चाहिँ गर्नुपर्छ। अनि हामीले चाहिँ जवानहरूलाई चाहिँ बुढापाकाको अधीनमा हुनुपर्छ भनेर लेखेको छ बाइबलमा। जवानहरू भनेको चाहिँ एकदम उम्लेको पानी जस्तो हुन्छ, अनि उनीहरू चाहिँ लापरवाही गरेको हुन्छ। अनि भजन सङ्ग्रह 119:9-10 पदमा भनिएको छ, जवानहरूले आफ्नो चाल चलनहरू कसरी शुद्ध राख्न सक्ला भनेर भन्दाखेरि परमेश्वरको वचनमा ध्यान दिएर नै उनीहरूले आफ्नो चाल चलन राम्रो गर्न सक्छ। त्यसकारण हामी चर्चमा जाने मान्छेहरू क्यारेक्टरलाई चाहिँ हामीले बनाउनु पर्छ। क्यारेक्टर कसरी बनाइदिँदैन, आफै बनाउने हो क्यारेक्टर। त्यसकारण नै यसमा परमेश्वरले भन्नुभएको छ, अनि जवानहरूलाई चाहिँ बुढापाकाहरूको अधीनमा बस्नुपर्छ जवानहरू भनेर लेखेको छ। त्यसकारण प्रियहरू, हामी चाहिँ जहिले पनि हामीले चाहिँ परमेश्वरको कुराहरूलाई सुन्नुपर्छ। हामी चाहिँ जहिले पनि क्षमा दिने, माया गर्ने, यस्तो खालको कुराहरू हामी आज्ञाकारी हुनुपर्छ भनेर चाहिँ आजको वचनमा भनेको छ। यसकारण चाहिँ नि परमेश्वरको वचनमा लेखेको कुराहरू यही नै छ। हामी चाहिँ नि आजको वचन चाहिँ मैले भनिहालेँ हो कि।
त्यसकारण चाहिँ हामी जहिले पनि परमेश्वरको इच्छा के हो त्यो बुझ्नुपर्छ। परमेश्वरले के भन्नुभएको छ त्यो आज्ञा हामीले पालन गर्नुपर्छ। तिमीहरूको मुखबाट कुवाक्य चाहिँ ननिकाल, तर समय सुहाउँदो सुधार गर अनि मिठो वचन बोल्ने गर भनेर भनेको छ। त्यसकारण हामी जहिले पनि मिठो बोली वचन बोलौँ, कसैलाई चोट नपुर्याउँ, कसैलाई चाहिँ शर्ममा नपरौँ, कसैको बेइज्जत नगरौँ। हामी जहिले पनि हामीले चाहिँ परमेश्वरको वचन हामीले धारण गरेको छौँ। हामीले अरूलाई चाहिँ नङ्ग्याउने, अरूको बेइज्जत गर्ने, अरूलाई चाहिँ सिद्ध्याउने यो कुरा हाम्रो जीवनबाट पर पठाइदिनुपर्छ। त्यसकारण आजको चाहिँ वचन यही हो। आउनुहोस् हामी प्रार्थना। महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ प्रभुको वचन प्रभु दुईधारे तरबार जस्तै हो प्रभु, जाने भनेदेखि काट्ने हो, नजाने आफैले काट्ने हो प्रभु। यसकारण हामी मिठो वचन बोल्ने, कसैलाई चोट नपार्ने, आफूले गरेर हुने दया गर्ने, कसैलाई भलाइ गर्ने, कसैको उन्नति गरिदिने, कसैलाई नबिगार्ने अनि कसैको ऋणी भएर नबस्नु पर्ने प्रभु। सकभर तिमीहरू कसैको ऋणी नहो भनेको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर, धन्यवाद छ। यो वचन बोल्ने मौका तपाईँले दिनुभयो प्रभु। भरे हो, तर अहिले नै मलाई तपाईँले तयार गर्नुभएको छ प्रभु, धन्यवाद छ। यो वचन सुनेर सबैले आशिष पाओस्, अनुग्रह मिलेको होस् प्रभु। हामी मण्डलीको मान्छे, हामी चर्चको मान्छे तपाईँ जस्तै भएर अघि बढ्न सकेको होस्। हाम्रो मुखबाट फोहोर कुराहरू सबै हटाइदिनुहोस्, रिसहरू सबै हटाइदिनुहोस् प्रभु। हामी गड्यौला जस्तो जहाँ बस्यो त्यहाँको माटो मलिनो गर्ने जस्तो गरेर हामीले बनाउनुहोस्। धन्यवाद छ प्रभु। कुनै पनि घटी कमी भयो मलाई क्षमा गर्नुहोस्। सबै बिन्ती पुकार सुनि ग्रहण गर्नुहोस्। चढाउँछु येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँ, आमेन।